हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। आजको यो माहौलमा हेर्नुहोस् होइन, यो माहौलबाट गुड मर्निङ गर्दैछु। हिजो बेलुका हामीले यही ठाउँलाई छोडेका थियौँ। आज बिहान मर्निङमा पनि यहीँबाट स्टार्ट गर्छौँ होइन भ्लगलाई। हाम्रो यो गोसाइकुण्ड ट्रेकको चाहिँ तेस्रो डे 3। मेरो हुलिया यस्तो छ होइन गाइज। भिडियो चाहिँ अलि इन्टरनेटको समस्याले गर्दा अपलोड गर्न पाइरहेको छैन। जहाँ पुगेर इन्टरनेट पाउँछु त्यहाँ गएर भिडियो अपलोड भइहाल्छ है, त्यसको लागि विश्वस्त हुनुहोस्। ओके,
होइन, अब स्क्र्याच जति हट्छ नि त, अब सबै हट्छ। अनि तल्तिर
यस्तो दामी छ यहाँ अगाडिको बाटो चाहिँ कपालै छ ल। यहाँनिर यो ऊहरू सानो सानो ढुङ्गा हाल्ने ऊ बाँकी रहेछ क्या है,
हो, मेरो खुट्टा पस्छ नि।
खुट्टा छिर्छ नि।
हो नि,
हुन त यस्तो बर्खामा भेलले ल्याएर पुर्छ भनेर नि छोडायो होइन होला, माथिबाट भेल सेल आउँदाखेरि माटो छिर्छ नि त, रिक्स झन् धेरै भयो कि।
हो।
यो चाहिँ गुफा चाहिँ गोसाइकुण्ड दर्शन गर्न आउने मान्छेहरूलाई चाहिँ होइन, यहाँ यो गुफामा बस्ने कि होटलहरू पाउनु भएन भने चाहिँ यहाँ बसेर चाहिँ यहाँ स्टे गर्नको लागि यो युज गर्नुहुन्छ।
टेन्सन म त
तर गाह्रो चाहिँ गाह्रो हुन्छ, अति गाह्रो हुन्छ यहाँ बस्न। अब विकल्पै नभएपछि त के गर्ने त, यस्तो यस्तो ठाउँमा पनि बस्नुपर्छ क्या। गुफा यति ठुलो छ कि होइन, अति नै ठुलो छ कि। अब यहाँ चाहिँ पानीको सोर्सेसहरू पनि स्टोर गरेर राखिदिएको छ क्या। जस्तो तपाईँहरूलाई यहाँ आउँदाखेरि अब होटल सोटलमा पुग्ने ऊ भएन तपाईँहरूको। साइडको चाहिँ स्ट्रक्चर यस्तो छ है, एकदम ढुङ्गा हेर्दै रिस्की छ है। ऊ माथि ओडारतिर पनि बस्छौँ, भित्रतिर दाउरा साउरा पनि राखिदिएको छ। यस्तै छ लाइफ। आज डे 3 होइन, हाम्रो आज ठाडेपाटेदेखिबाट यात्रा सुरु भएको थियो। सञ्जय कहाँ हुआ कहाँ रे?
इधर देखो यार, इधर देखो यार।
दाइ खबर के छ, ठिक छ नि
ए भाइहरूलाई भेटेर यहाँ कति रमाइलो भएछ, यस्तो राम्रो चाहिँ मजाका मान्छेहरू भाइहरू, हाम्रो सहारा पनि भएछ, साथी पनि भएछ।
है? हामी चाहिँ
अब एक्लै हिँड्नुभन्दा भाइ पनि बडा घुम्ने शौकिन रहेछ। कुनै दिन फेसबुकमा कनेक्ट भएर कुरो मिल्यो भने दाइ फलाना ठाउँ जानु जाने भन्यो भने ए भाइ मेरो फुर्सद छ त जाने जाने भन्नु पनि सक्छु।
जानुपर्छ। अहिले इन्टरनेट आएको ठाउँ गएर एड गर्नुपर्छ दाइ सबैजना।
त्यो चाहिँ पक्का हो।
अझ विश्राम गर्ने ठाउँ हो। ब्रिज चाहिँ कडक बनाएको छ। हेलो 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 हेलो, हाम्रो यात्रा यो ब्रिजलाई कटाएर अगाडि बढ्दैछ है। अब यो गर्मी भएपछि म सब खोल्दैछु, क्याप चाहिँ खोल्दिनँ म, किनभने एकदम चिसोले गर्दाखेरि गाह्रो हुनसक्छ। माथि
त्यो पार्टीमा गएर गरेँ।
यो चाहिँ घोप्टेको ठाडो भिर हो क्या, ट्रेन क्र्यास भएको थियो एकचोटि। ऊ माथि माथि अब बादल छ, त्यही भएर त्यो नदेखेको है, अति डेन्जर भिड छ। दाइहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। यसको के फोटोग्राफ हो?
हेलो दादा, यहाँ फोटोसुट हुँदैछ हाम्रो, अनि एकदम रमाइलो भइरहेछ।
अनि दाइलाई कस्तो लागिरहेछ त दाइ यहाँ आइपुग्दा?
अब यो रोमाञ्चमा रोमाञ्च थपिएको छ भाइ, रमाइलो छ ठाउँहरू यस्तै। यो भ्याङ फेरि भन्ने पहिला प्लेन दुर्घटना भएको ठाउँको फेरि रहेछ यो।
ओ my God, भिड हेर्नु पनि त तल। अनि हामी जाने चाहिँ यो उकालो हो। अनि म चाहिँ यो हिँडिरहेको छु। जे होस्, उकालो त भयङ्कर छ, केटाहरूको त पुरै धस्ते खतमै भएको छ। अरू भने यस्तै त्यस्तै हो। हामी घोप्टे आइपुग्यौँ होटलमा। ठाडो उकालो कन्टिन्यू हानेपछि नि मेरो फेस यस्तो छ।
मैले एटलिस्ट मोबाइलमा चाहिँ चार्ज गर्न पाएँ हुन्थ्यो।
चिया खाने? चिया खाने हो।
ठ्याक्कै त्यहाँ जानु, म फोन गरिदिन्छु है।
हस्।
हुन्छ हुन्छ, गरिदिनुहोस्, फरक परेन।
हालिदिनु होइन
ल ल,
कुन गेस्ट हाउस रे?
तरकारी के पकाउँछ?
तरकारी के बनाउनुहोस्।
तरकारी के पकाउँछ?
अनि यो हामी घोप्टेबाट लगभग एक घन्टा आधी घन्टा अगाडि आयौँ है। पानी अलिअलि परिरहेको छ, सेप्सी कपडा लामो भिजिरहेको छ है। जे होस् मजा आइरहेछ। सोल्टीहरू अगाडि कहाँ हो कहाँ हो लापत्ता छन् होइन।
गाह्रो चाहिँ भइछ, त्यस्तो चाहिँ भन्दिनँ,
स्वर्ग जानलाई नरक हुँदै जानुपर्छ भन्ने थाहै छैन।
गाह्रो हुँदैन थियो जस्तो।
यसको देखो जरा क्या हाल है यसका। आज चाहिँ भिडियोमा हिँडाइ मात्र छ नि त, अनि ट्रेकिङ छ नि होइन। तातो पानी पनि सिक्यो होइन। यहाँ आएपछि अघि त हुस्सोले गरेर दुई तिनवटा वाटरफल देखाउन सकिएन होइन, दुई तिनवटा वाटरफलहरू देखाउन सकिएन। म तपाईँलाई यहाँ देखाउँछु। पानीको बोतल यो हो। अब यो झर्नामा यो बोतलमा पानी भर्ने हो। मेरो ब्याग हो कि यो चाहिँ ब्याग हो। सरर हेर्नुहोस् ल माथि भिर। अब आजको हिँडाइ 2 घन्टापछि खाना खान पाइन्छ। अहिले 10 बजे 10:30 भयो। 2 घन्टापछि खाना खाने ठाउँमा पुगिन्छ। भ्यू पोइन्ट कि के होटल जस्तो लागेको छ त्यहाँ पुगिन्छ। त्यसपछि खानासाना खाएर आधी घन्टा रेस्ट गरेर अनि 5.5 घन्टाको उकालो ट्रेक पर्छ। त्यहाँ चाहिँ केटाहरूलाई चाहिँ अति गाह्रो हुनेवाला छ गाइस। मैले अहिले देखिसकेँ यतिको ल्यान्डमा त गाह्रो भयो भने त्यो चाहिँ अति क्या 4700 मिटर चढ्नुपर्छ। लास्ट लगभग 4600 होला, 4600 4700 मिटर चढ्नुपर्छ। अति गाह्रो हुनेवाला छ। भिडियो छोडेर कहीँ नजानु, हेर्दै गर्नुहोस् है, रमाइलो छ। यहाँ चाहिँ अति स्लिपरी बाटो छ होइन। अनि त्यो बाटो बनाइराख्नु भयो हाम्रो दाजुभाइहरू पनि हुनुहुँदो रहेछ यहाँ। म चाहिँ यो हालै स्लिपरीमा चाहिँ गजबले हिँडिरहेको छु। बाटो हेर्नु अहिले कस्तो क्रिपी बाटो आएको छ यहाँ, यस्तो छ कि बाटो अब भिड स्लिप हुन। यो अगाडि चाहिँ पुरै ठाडो भिड छ अब होइन। यस्तो छेउमा गएर हेर्नु नसक्ने।
ऊ माथि जाने बाटै त्यही हो, ठाडो डाँडो देखि नि ठाडो।
हजुर
त्यसले होटल कुन हामीलाई तल्लो हो,
त्यो तल्लो होइन होला।
यहाँ जस्तो लाग्छ मलाई, यहाँ यो जस्तो लाग्यो नि।
नबस्नु, तल्लोकोमा बस्नु भने होइन।
खुट्टामा भोक लागेर इनर्जी भन्ने नै छैन छन चाहिँ, त्यही पनि यस्तो ठाडो ओर्लेर अनि फेरि यो खोलै खोला माथि उक्लेर ऊ टापुमा गएर बस्ने हामी खाना खाने। यो सुन्दरतालाई एक्सप्लेन गर्न सक्ने मसँग छैन क्या। यो रोड, यो बाटो, यो ट्रेकिङ, यो समय, यो परिस्थिति, बस म छु, प्रकृति छ र यो भिडियो हेर्दै गर्नुभएको हजुरहरू हुनुहुन्छ। यो सब हजुरहरूलाई हो। यो मेरो घर हो, यो म हुँ, यो मेरो घर हो, मेरो सुन्दरता, मेरो देश, मेरो नेपाल यो हो। यो त केही होइन, अब हामीले भोलि पर्सि देखाउने चिजहरू त झन् त्यहाँभन्दा पनि बढी छन् होइन। त्यो ट्रेकिङ रुटको लागि बनाइदिएको। अब बस म होटलमा गएर खाना खाने टाइममा हजुरहरूलाई हेर्छु। फाइनल्ली होटलमा स्काई ब्लू जिउबाट बाफ उडेको। दामी रहेछ ल, खाना भन्दै रहेछ। बाहिरको यसो भ्यू देखाउँछ है।
भेट तिमीलाई मैले भेटेको दिनमा कुरा गरौँ आउन एकैछिन।
आउँदा आउँदै त्यो आगोमा बस्यो भने चाहिँ गाह्रो हुन्छ है। दामी दामी।
हाम्रै गाउँबाट चाहिँ त्रिशुलीबाट।
नो त्रिशुलीबाट? ए त्रिशुलीबाट यहाँ डाइरेक्ट त्रिशुली जाने बाटो छ हो र?
हजुर हजुर।
कति टाइममा पुग्छ यहाँबाट त्रिशुली?
यहाँबाट त्रिशुली अब एक दिनै हिँड्नुपर्छ, एक दिनै हिँडेर जानुपर्छ अनि गाडीमा 2-3 घन्टा लाग्छ दाइ।
ए 14 चुरोटै हो यो? ए तलको त स्ट्यान्ड रहेछ नि त, मैले त न त्यो तमाखु टाइपको हुन्छ नि त्यो हो कि भन्दा।
खानासाना खाएर अब माथि उक्लिन लागेको। अब हाम्रो यात्रा भनेको 5 घन्टा कन्टिन्यू उकालो छ। यो चाहिँ स्टार्टिङ उकालो हो खासमा।
हामी चाहिँ अहिले लौरो बिनाको उकालो चढ्दैछौँ होइन। यो खासमा चाहिँ लौरो बिना चढ्न नसकिने भएर चाहिँ यो उकालोको नाम लौरो बिना उकालो रहेको रे। तर हामी चाहिँ आज रेकर्ड तोड्दैछौँ बिना लौरो यो उकालो चढेर होइन।
लौरी विनायक, लौ ए लौरी विनायक, गाह्रो छ गाह्रो। कति कति कहाँ कहाँ लास्ट हाइटमा आइपुग्यो होइन, पुरै जताततै झर्नै झर्ना झर्नै झर्ना छ यहाँ। अब यो हुस्सोले गर्दा केही देख्दैन, के देखाउनु मैले है। जताततै झर्ना छ क्या, एभ्री 10 मिनट 10 मिटर 15 मिटरमा झर्ना क्या। के गर्नु, तपाईँहरू सबलाई ल्याउनु हुन्थ्यो, गाह्रो छ। यही भिडियो हेरेर इन्जोय गर्नुहोस् ल। देख्ने मैले देखाउन सक्ने जति देखाउँछु नि, भिडियो लामो हुन्छ होइन, तर लामो भयो भने देखाउन सक्ने देखाउँछु। के भयो दिवेश,
ए बा, गाह्रो हो त यार,
साँच्चै गाह्रो
चौपट्टै गाह्रो भयो नि राम।
हो?
म त यस्तो गाह्रो भयो नि त यार। त्यो त्यहाँ डाँडो सकिन्छ है, अब चाहिँ आयो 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 भने त्यहाँ डाँडो गएपछि फेरि अर्को डाँडो आउँछ, अर्को डाँडो गयो फेरि आउला भने अर्को डाँडो आउँछ भने म त
ल हाम्रो सञ्जय चाहिँ अब पुरा माथि डाँडामा गएर अलिअलि हल्लियो, थाकेर फ्ल्याट भएर बसिरहेको छ। के भन्नु छ बाबु? यस्तो यो फाँट त होइन, कन्टिन्यू 4 घन्टा हिँड्छ क्या। बिहानको जोस जाँगरदेखि होइन धुवा निस्किने अहिले।
लेक लाग्ने ठाउँमा आएर ल्याप्प अर्कालाई ब्याग बुवाइदिएपछि त्यो त भइहाल्छ।
हामी 647 मिटर हाइटमा यहाँ हेर्नु मेरो आयो ताप्ने भएर टी सर्टको हालत यो हालतमा छ। हामी सूर्यकुण्डभन्दा माथि छौँ टपमा हिलमा। अब यहाँबाट तर गोसाइकुण्ड जाने कि नजाने भन्ने कुरा, यहाँ टेन्ट हालेर बस्ने कि भनेको। फेरि यहाँ अलि सब केटाहरूलाई हाई अल्टिच्युड लाग्यो, त्यो भएर नि तल झार्नै पर्ने भयो जसरी पनि।
हेलो गाइस, बोल्न नसक्ने भएछ गाइस आज। म भोलि बोल्छु ल, बाई बाई।
गाइस सूर्यकुण्ड यो हामी सूर्यकुण्डमा आइपुग्यौँ अहिले। हेर्नुहोस् सूर्यकुण्ड दामी छ। अब हामी जाने यो बाटो हो। पानीले भिजी भिजी यसरी आएछौँ होइन। जोस रमाइलो भएको छ ल। ओके
मेरो फोटो लास्ट देखाउँछ के भयो यार।
ल सूर्यकुण्डको यो डिफ्रेन्ट एङ्गल। अब यहाँबाट गएपछि हामी अलि माथि आमा छोरी कुण्ड भन्ने आउँछ है। यो वेदर अति क्रिपी छ है। यो चाहिँ आमा छोरी कुण्ड भन्छ यसलाई चाहिँ। कुण्ड यस्तो कुण्डहरू 108वटा छ क्या। कसैले पनि आजसम्म त्यो 108वटा कुण्डहरू चाहिँ देखाउन सकेको छैन, कभर गर्न सकेको छैन। भविष्यमा साथ तपाईँहरूको साथ सहयोग मिल्यो भनेदेखि म यहाँ आएर कति 1 महिना लाग्छ होला, त्यो 108वटा कुण्ड नै कभर गरेर हजुरहरूलाई देखाउने चाहिँ नि आश्वासन दिन्छु। मेरो त्यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ मलाई। प्लिज तपाईँहरूको साथ सहयोग बिना केही पनि हुनेवाला छैन है। तर जतिसुकै हिँडे पनि मेरो फेसमा त्यो एउटा इनर्जी हुन्छ नि, त्यो चाहिँ त्यो इनर्जी लेभल चाहिँ होइन नि, इनर्जेटिक के भन्छ, जिब्रो लटपट्टि छ क्या, इनर्जी चाहिँ लस भएको छैन। खुसी छु, एकदम प्राउड फिल गरिरहेको छु। अघि त्यो माथिको आमा कुण्ड भयो नि त होइन, अब छोरी कुण्ड चाहिँ यहाँ छ क्या। छोरी सानो चिटिक्क परेको छोरी छ है त, देख्नुहोस् ल। हेर्नुहोस् न कति राम्रो छ कुण्ड। यो चाहिँ छोरी कुण्ड हो। ओम नमः शिवाय। यहाँ हेर्नुहोस् त गोसाइकुण्डको आजको भ्यू, यस्तो केही नदेख्ने कृपी छ। दाईहरू त्यहाँ अगाडि पुग्नु भएको छ। सब कपडा चेन्ज गरेपछि बल्ल अलिकति राहत मिल्छ मलाई।
मेरो यो ब्याकप्याकले नै लास्ट ल्याइनेर रहेछ होइन, ठिक छ, केही छैन, आइसक्यो अब त है गाइस। गोसाइकुण्ड आइपुग्यो। अब गोसाइकुण्डको स्पेसल भ्लग भोलि आउँछ। आज होटलमा गएर होटल कस्तो के कस्तो हुन्छ त्यहाँ गएर बस्नु पऱ्यो। यहाँ चाहिँ हामी महादेवको मन्दिरमा आइसक्यौँ है गाइस। औ त्यहाँ हेरौँ न बाटो कस्तो धराप छ, यस्तो छ। म यो फ्रन्ट क्यामेराबाट देखाउँछु ल। ओके, यहाँ चाहिँ शिवले चाहिँ त्रिशूलले हानेर चाहिँ पानी निस्केको भन्ने कथन छ है। यहाँनिर आइसक्यो हामी। अब यहाँको प्रभुको मेरो भोलैको पूजा त हामी भोलि गर्छौँ। पूजा त अब मनदेखि त सधैँ गरिरह हो है, तर पनि भोलेनाथलाई यहाँबाट कोटी कोटी आशा प्रणाम। दाईहरू यहाँ हुनुहुन्छ है। ओ my God, यस्तो बाटो छ, अलिक केयरफुल हुनु पऱ्यो। भोले बाबा कि से दाइ यहाँ आइपुग्दा कस्तो फिल भइरहेछ त?
एकदम दामी जाडो फिल भइरहेको छ।
हो जाडो। मर्निङमा दामी दामी भोलिको भ्लगमा बवाल बवाल अति दामी दामी सकेसम्म वेदर खुल्यो भने त झन् मजा भयो। कुण्ड हामी देखाउने ट्राई गर्छौँ। Okay, Radhe Radhe, good night.